के अरे हाम्रो चिफ मिनिस्टरलाई पनि भन्यो, उहाँलाई मात्रै होइन, योभन्दा अगाडि पूर्वको लागि पनि सुदूरपश्चिमको लागि पनि भन्यो कि तपाईँको प्रदेशमा कतिजना ओलम्पियन छन् थाहा छ भने कसैलाई थाहा छैन। त्यो पनि हामी निकालिदिँदैछौँ, त्यो पनि हामी दिन्छौँ। त्यही भएर अहिले चाहिँ 88 हाम्रो समर र विन्टरमा दुईजना गरिकन 90 जना छौँ होइन। हामीसँग युथ ओलम्पियन पनि छन्, हामीसँग पारा ओलम्पियन पनि छन्, तर यो ओलम्पियन एसोसिएसन चाहिँ समर र विन्टरको मात्रै एसोसिएसन भएको हुनाले हामीले आफ्नो एसोसिएसनको बारेमा मात्रै कुरा गरेँ। अर्को कुरा घान्द्रुक लाने कुरामा चाहिँ एकदमै हामी चाहिँ घान्द्रुक लाने कुरा थियो, तर बाटो अलिकता कमजोर। अनि 1964को ओलम्पियनहरू बिचरा बाजे ओलम्पियनहरू छन् होइन। मैले उहाँहरूलाई कुरा गर्दाखेरि उनीहरू यहाँ आउन त कस्तो बिचरा गाह्रो परिरहेछ, अब घान्द्रुक लाने ल्याउने धेरै ठुलो यो हामी एसोसिएसनको मेम्बर र यो त सानो सानो एसोसिएसन हो कि यो हामी तपाईँहरूले नै सहयोग गरेर सबैबाट पैसा उठाएर खेलकुद परिषदसँग अरू बिजनेस हाउससँग मागेर चाहिँ चलेको एसोसिएसन हो। काहीँ बिरामी भइदियो केही भइदियो भने त्यसको जिम्मेवारी पनि अलिक गाह्रो भयो हुनाले हामीले घान्द्रुक लगेर गएनौँ। तर हाम्रो एउटा प्रोग्राम छ, म सदस्य सचिव यहीँ हुनुहुन्छ, स्कुल टु ओलम्पिक भन्ने प्रोग्राम छ, जुन त्यहाँ चाहिँ तिन चारजना ओलम्पियनहरू, भनौँ न नाम चलेका ओलम्पियनहरूलाई विद्यार्थीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम हामीले तिनवटा प्रदेशमा सकिसकेका छौँ। गण्डकी प्रदेशमा, बागमती प्रदेशमा र 2 नम्बर प्रदेशमा बाँकी छ, लुम्बिनीमा पनि बाँकी छ, तिन चार ठाउँमा बाँकी छ। म सदस्य सचिवलाई अनुरोध पनि गर्न चाहन्छु आफ्नो पर्सनली पनि, त्यो प्रोग्राम चाहिँ हामी घान्द्रुक यो भनौँ बागलुङ यो विगत ठाउँमा अलिकति टाढा टाढा ठाउँमा चाहिँ अर्गनाइज गऱ्यो भने हामी चाहिँ जानेछौँ। Thank you.